बाबु खै बल खै? त्यो चलाउन पाइन्थेन के। यो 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 यो
एहे आउनुहुन्थेन नि।
के गर्न पठाएको? पोल्यो पोल्यो।
के खाछ? ए
बाबु भाइ खेलम के?
यतापट्टि अप्ठ्यारो छ
ल मैले यसरी हान्थेँ।
सत्कार खेलम।
ल मैले यसरी हान्छु।
भाइलाई हान्न देऊ न भाइलाई। हो त्यो बलै देखेको छैन कि।
खानामा।
बाबु खै बल खै?
उतापट्टि नफाल हो।
Good morning everyone, welcome back to Archana Madan vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। सो सदाको दिन जस्तै आज पनि भ्लग ओपन गरेँ मैले। हामीले ब्रेकफास्टहरू सबै गरिसक्यौँ। बाबुहरू दादा आछ, बाबुको भाइ आछ, खेलिरहेछन् ब्यालुनसित। त भाइले मलाई चिन्दै चिन्थेन, आज त दिदी आउनु खेलौँ भनेर भनेको के, अब बल्ल चिन्न थाल्यो। आमा केही नास्ता खानुभयो? खानुभयो केही? आमा घाँस जाने भन्नुभयो, मैले पकाउने अरे।
त्यो चुल्हामा पकाउनु।
आगोमै पकाउने हो, ग्यास चलाउनु पाइन्न।
तिमीले पैसा त्यहाँ 2000 दिने भए त भइहाल्छ। बिचरा जान्छ होइन, दिने त कतिमा मनखेप लाग्छ फेरि कति दाउरा भएपछि भन्नुपर्ने।
2000 दिने जो नदिइकन चलाउनु पाइन्न। ल ल भोरमला नि।
पिरल त छैन, भरिन्छ।
आयो बेलुन आयो बेलुन।
म यता अन्त त्यो धारमा यो धार सुन, म यसरी जाउँ, त्यो धार छ भए
बाबुलाई हिजो राति कस्तो रुगा लागे जस्तो भएको थियो कि, मौसम चेन्ज भयो। ल ल ल खाना बनाउने हो साथीहरू। हिजो राति बाबुलाई रुगा लागेर कस्तो भएको थियो कि, अहिले चाहिँ ठिक छ, फ्रेस छ। अनि काडा बनाएर राति खुवाएँ, अहिले बिहानलाई थियो तताएर खाना दिएँ, ठिक छ। दादाहरूसँग स्कुल जान्छ, टिफिन रेडी गरिदिइसकेको छु मैले, खाना पाकिसक्यो। सो एकैछिन खेलाउन्, ठ्याक्क 8 बजे खाना दिन्छु मैले, उहाँ जस्तै हो।
उठाएर।
अनि 8:45 बजे गाडी आउँछ, ठ्याक्कै उहाँ जस्तै हो। सो सबै कुराहरू गर्दै गरौँ, तपाईँहरूसँग पनि अगाडि बढ्दै गर्छु है त। खै सिधा गर त। ए हजुर पर्फ्युम चाहिने?
दिनु न पर्फ्युम।
कहाँ म्यामहरूले त पठाइदिनुहुन्छ फेरि रिटर्न हो, जिन्दै जाऊ भन्नुहुन्छ घर घर।
म हजुर के कहाँ कहाँ किन
यहाँ कहाँ लाउन दिनुहुन्छ र?
केही भन्नुहुन्न पर्फ्युम लाउँदा, गाली गर्नुहुन्न?
लाउन दिनुहुन्न।
बस हुन्छ
पर्फ्युम चाहियो?
दिनु न, मैले आफै लिएर गर्छु। दिनु।
ओहो ओहो, ए हो ए होइ ए होइ, थोरै थोरै ए मेरो
1
है
2 2
अहिले त छिस्सा चाहिँ गरेन है बाबु।
ए भयो।
3 4
भयो।
तेरिका
यहाँ एउटा 5 5 ल।
बसाउनु भन्दा गनाउने भयो छ्या। आफूलाई रुगा लाग्छ केही थाहा पाउन्न के रे।
सुरुमा गनाएर पछि पछि बसाउँछ। आहा आहा।
बाई। ल ल ल जाऊ जाऊ। सम्पन्न दादा गएको छैन? गएको छैन सम्पन्न? हँ गएको छैन सम्पन्न दादा? ए ल।
बोटेसी त डराएर फेरि।
होइन, औल्टी रुगै थियो नि त।
म चिया पकाउँदैछु, बाहिर यति रमाइलो छ, पुराना कुरा
कोही जानु पर्यो भने हातमा औल्टो लिएर जाइन्थ्यो।
उल्टो जाने।
गर्नुभयो कि बुवाहरूले।
त्यो औल्टो यसो हल्लायो, त्यहाँबाट त्यसरी गेट उठेको देखिन्थ्यो, त्यसरी हिँडिन्थ्यो।
हल्ला। राँको बालेर हिँडिन्थ्यो।
यो हर्मीचौरमा बोटौलीबाट यता लाइन नआउँदै तपाईँहरूका छिरेले बाँस छेडेर 25-30वटा ब्याट्री हालेर लाइट बालेर सुत्थ्यो बोटो।
अँ, सुत्थ्यो। अँ।
त्यो छिरेले पनि गराएको थियो।
अँ, थिरेले गराएर।
हाम्रो थिरी दाइले।
अँ, त्यो टर्चको बल्ब बाल्ने ट्याक्क, त्यति धेरै ब्याट्री भएपछि र त्यो कनेक्सन दिएपछि त बल्यो। निख्रेका ब्याट्री पनि बल्ने कि अब धेरै भएपछि त।
पेट पेट गराउने लाइटर आउँथ्यो स्टिलको।
तिनी स्टिलका थिए, तिनी महँगो पर्थ्यो।
त्यो पनि छैन होला।
तिनी स्टिलका थिए, तिनलाई त
त्यो लाइट बाल्ने पनि आएन।
त्यो लाइटवाला लाइटर त हामीले पनि लिएर हिँडियो।
लिएर हिँडियो।
के पहिला पहिला त लाइटै त्यही त हो नि,
यता लाइटर बाल्ने, यता बोल्ने।
पहिल्यैको
कोही हिँड्न पऱ्यो भने त्यही लाइट हुन्थ्यो नि त।
कोठामा भए त त्यही लाइट हो नि सधैँ।
हो
त्यो त अहिले भर्खरै 2-4 वर्ष के 8-10 वर्ष पहिले चाहिँ थियो त्यो।
थियो।
होइन, बजारमा खोज्ने भने अझै पनि पाइन्छ कि त्यो चाइना प्रडक्ट हो।
अहिले पनि पाइन्छ, चाइना मोडलको हो।
एउटा बुवाले पठाइदिएको वाला आमालाई चाहियो के अरे राति पानी लाउन ओर्न, त्यो चलाउन पाइन्थेन के अरे, तिनै सानो लाइट लाइटरवाला।
त्यस्तो बाल्दै हिँड्थेँ कि म त। त्यो केही आयो भने केही पनि आर्मी आउँदा पनि केही आएन बा, केहीले डराउँदैन।
गाइज यति रमाइलो भयो एकैछिन, बाबाहरू सबैजना भाउजूहरू हामी बस्यौँ, गफ गऱ्यौँ, बहुत मजा आयो कि। अनि लुक एट here, बुवाले र भाइले झेक्रा काट्नु भएको छ खनेर गरेर, आमाले सानो सानो बेर्नाहरूमा पानी राउँदै हुनुहुन्छ। मैले यहीँ तरकारी टिपेँ अनि यहीँ बसेँ, यहीँ रेडी गरेँ अर्ग्यानिक तरकारी। कस्तो फ्रेस छ फर्सीको मुन्टा, यहीँ टिपेको, यहीँ उतिखेरै के साँझलाई ट्याक्क रेडी भयो। अनि यहाँ चाहिँ लगभग एक मुठी जति लोडेको साग पनि छ, जुन चाहिँ यहीँ टिपेको, यो पनि यहीँ टिपेको। सो घर अगाडि तरकारी के, अर्ग्यानिक, हेल्दी, टेस्टी। यहाँको साग यति मिठो हुन्छ साथीहरू, कुरै छोड्दैन, यति टेस्टी हुन्छ नि। अनि यहाँनिर छ पुदिना, लुक एट here, देख्नुभएको छ नि, ऊ यहाँनिर झुप्प यो पुदिना भयो। अब यसको चटनी बनाउँछु, घरै छ कि केही गर्नु पर्दैन। अनि ऊ यो हो धनियाँ, हरियो हरियो छ नि यो थुप्रो, यो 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 चाहिँ यो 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 मैले फ्रन्ट क्यामेराबाट सुट गर्दैछु, त्यही भएर अलिक कस्तो कस्तो अनकम्फर्ट फिल भएको कि। सो खानालाई चाहिँ तरकारीहरू खाना, साँझको खानाका लागि तरकारीहरू रेडी गर्नु पऱ्यो बनाएर पकाउने चाहिँ अहिले एकैछिनपछि। मुङ्कुली आइन् साथीहरू, हातखुट्टा धुन लायो। त्यहाँबाट यहाँसम्म आमाले ल्याइदिनु भयो झोला। उहाँ गाडीबाट झरेपछि मास्टर दिदीले बोकिदिनु भएछ, रुगा लाछ नि त, अनि त्यही भएर सकिनँ भनेको थियो अरे नि, दिदीले बोकेर ल्याइदियो कि यहाँसम्म। मामाले बाथरुमभित्र भान्जाका कपडा धुँदैछ, ड्रेस। अनि बाबुले लायो हात खुट्टा धुन, किनभने अब खाना खानु पऱ्यो नि त हात खुट्टा धोएर। यो रुमालमा पनि दिनभरिको हाच्छिउ हाच्छिउ पुसेको हो के अरे, त्यो पनि दिनु मामालाई, त्यहीँ धोइदिन्छ। कति मजाले कराएको के काफल पाको भन्दै,
एकपालि भनेपछि हामीले सुन्छौँ है।
त्यसको गीतै त्यही हो कि बाबु, भनेको भनाइ गर्छ। काफल पाएको होइन मेवा पाएको भन्न पर्ने कि हाम्रा, होइन होइन मुङ्कु? ल आऊ छिटो आऊ, भयो धेरै बेर नखेल, आऊ रुगा लाछ। ए लेख्ने अब सुरु सुरु ल यति
राखिदिनु।
पहिला खाऊ अनि त्यसपछि बल्ल बस बस।
भ्याउने हो क्या दुई पेज लेख्न दिनु भयो यसको।
दुई पेज
यति लेखेर हुन्छ, यति लेखेर किन रहेछ?
तातो छ, फुफु गर्दै खाने गर। छ छ छ
टु लाइनमा हो भन्काइदिनु।
ए बोलाङ किन्ने बाबु
पछि पछि फोर लाइन चाहिने हो कि
चाहिन्छ।
चाहिन्छ?
यो भइएपछि ए हजुरले मुख के बनाएको
ल पहिला पहिला
लु बनाउनु यही हेरेर बनाउनु भएको थियो कि?
पहिला खाजा खाऊ, पहिला खाजा खाऊ।
एहे आउनुहुन्थेन नि,
खाऊ
के गर्न पठाएको?
खाऊ।
आयो सानो, आयो सानो।
मम्मीले पठाएर हो कि?
सानो तातो छ है, चप्पल तल खोल राजा, किताब कुच्चियो।
हेर त उहाँबाट टुई टुई, उहाँबाट टुई टुई
भेरी गुड। ल
चिनी खाएकोले के
एक्लै हो त।
बा
हुन्छ र यसलाई त थाहा जान्नु पर्यो।
टुई टुई आएको बाबु।
किन आएको भनेको मम्मीले पठाएर हो कि?
म
बाबुलाई पनि ल्याइदियो नि सक्छ नि।
ह्याप्पी टु you पठाएर।
बनाइदिन्छु,
के भनेको?
ह्याप्पी बर्थडे बनाइदिने अरे क्या।
ए ह्याप्पी टु you है,
के मेरो त बनाऊ, मेरो त बनाऊ।
ह्याप्पी टु you बनाइदिनु भनेको रहेछ। तातो छ कि अरे अझै
अर्को कसो बाबुलाई पनि त अर्को ल्याइदियो नि भयो हो र।
खान्न खान्न भयो अनि भयो, नखाइकन यतिकै
ए
कति टाढै बोल्छ के सानो भए पनि।
देखाउने
ए
पोल्यो पोल्यो
खाऊ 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 खाऊ
खाऊ खाऊ खाऊ
पोल्यो पोल्यो सानो।
ल खाऊ खाऊ खाऊ।
कति छिटो बोल्छ, पोल्छ
हेर त भाइले कसरी खाऊ, ल खाऊ तिमीले खाऊ।
कति।
म त एक नम्बरको फट्टु जो हो कि।
किन आएको भनेको त्यही भनिरहेको कि मम्मीले पठाएर।
ए कति धेरै यो खाएको नि, म खान्छु बरु।
त्यस
दादालाई
हो, त्यो दादासित लेख्न पढ्न सिक्ने हो, त्यसरी खाना पनि सिक्नुहुन्थ्यो कि हाम्रो मधुले अलि ठुला ठुलो चम्मचभरि उपमा बनाइदिएको गाई सुजीको।
ल हो त्यसरी हो के।
यो चाहिँ रुगा लाग्छ नि त बाबुलाई, अनि त्यही भएर नुन राखेर बनाइदिएको।
मिठो त छँदै छैन, मिठो त छँदै छैन।
मिठो छ।
हो, तिमीलाई चिनी ठोकिदियो भए मिठो हुन्थ्यो कि र सन्चो नभए बेला चिनी ठोक्न भएन।
किन आएको भनेको त मम्मीले पठाएर हो कि।
अझै अझै हालिदिनु न।
आऊ आऊ बस बस,
हुन्न, चिनी राख्नुहुन्न सन्चो नभएका बेला।
खाऊ खाऊ बस।
बेलुन फुक्नु।
ह्याप्पी ह्याप्पी टु you बनाइदिनु अरे, केक जस्तो बनाइदिने अरे कि त सुजी। आमाले पिठो लिएर हिँड्नुभयो साँझको रोटीको तयारी गर्न। भाइले पढाउँदैछ बाबुहरूलाई। म जान्छु केही समय इसुसँग बस्न, किनभने मलाई फोन गरेर बोलाइछ बस्नका लागि। अब मेरो काम नै के नै छ।